हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। श्री शिव महापुराण तपाई हामी श्रवण गर्दैछौँ। श्री शिव महापुराण श्रवण गर्दै आज हामी आजको नयाँ भाग, भाग 2 मा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, हामीले अब नित्य निरन्तर श्री शिव महापुराण श्रवण गर्नेछौँ। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि, जय श्री राधे, ओम नमः शिवाय भन्न चाहन्छु। श्री शिव महापुराणको कथा श्रवणले सबैलाई मुक्ति मिलोस् र उनी भोले शङ्करले, श्री पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस्। उनी भगवान श्री हरि नारायणले, आफूले मान्ने इष्ट देवी देवता आदिले हामी सबैलाई कृपा गर्नुहोस्। हामी यही कामना गरिरहेका छौँ। सबैले सत्मार्गमा अगाडि बढ्न सकौँ, धर्मको बाटोमा अगाडि बढ्न सकौँ, धर्म मार्गमा अगाडि हिँड्न सकौँ, यही हामीलाई आशीर्वाद दिनुहोस् भगवानले। सधैँभरि भगवानका गुणानुवाद आदि श्रवणमा चित्त लागिरहोस्, भगवानको पूजनमा, भगवानको नाम गानमा हाम्रो चित्त लागिरहोस्, यही आशीर्वाद हामी माग्दछौँ। प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दैछौँ श्री शिव महापुराण। हामीले अब नित्य निरन्तर अगाडि बढिरहनेछौँ। प्यारा भक्त भागवतहरू, यहाँ यति नै भाग रहन्छ भन्ने छैन। मैले अगाडि नै प्रष्ट रूपमा हजुरहरूलाई भनेको छु कि एक एक अध्याय नछोडिकन हामी कथा भन्नेछौँ। यहाँ जस्तो छ कथा त्यस्तै हामी भन्नेछौँ। एक महिना पनि लाग्न सक्छ, 2 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ एउटा पुराण सक्नका लागि। यहाँनिर चटपट फटाफट गरेर थोरै थोरै यताउता छन्द छन्द भनेर सक्नु हामीलाई छैन, किनभने पूरा पूरा 18 महापुराण कहाँ श्रवण गर्न पाइन्छ भनेर कसैले सोध्यो भने धर्ममार्ग युट्युब च्यानलमा अध्याय अध्याय पछिको कथा राखिनेछ। हिजो हामीले श्री स्कन्द पुराणले शिव महापुराणको महिमा गाउनुभएको छ, जुनलाई महात्म्य भनिन्छ। श्री शिव महापुराणको त्यो महात्म्य खण्डको एक अध्याय हिजो हामीले श्रवण गर्यौं। आज हामीले द्वितीय अध्यायमा प्रवेश गर्दैछौँ। दिनमा 2 अध्याय भ्याइन्छ कि 3 अध्याय भ्याइन्छ कि 4 अध्याय भ्याइन्छ कि कति अध्याय भ्याइन्छ, त्यति अध्यायकै दरले हजुरहरू समक्षमा हामीले राख्नेछौँ। हतार पटक्कै छैन। आनन्दका साथमा हामीले घर घरमा बसेर जहाँ जहाँ हुनुहुन्छ हामीले त्यही अवस्थामा श्रवण गर्न सक्नेछौँ। प्यारा भक्त भागवतहरू, सक्नुहुन्छ। भगवान साम्ब सदा शिवको नाम हृदयमा लिनुहोस्, कथा श्रवण गर्नुहोस्। हामीलाई केही कुराको पनि जरुरी छैन। हामीले यहीँनिर स्थापना गरेका छौँ कलश हजुरहरूका लागि, यहीँनिर हामीले बालेका छौँ दियो हजुरहरूका लागि, हैन। हामीले नित्य पूजा गरेकै छौँ, पाञ्चायन देवी देवताको हामीले नित्य पूजा गरेकै छौँ। यो सबै हजुरहरूका लागि पनि हुन्छ, हाम्रा लागि पनि हुन्छ, धर्ममार्ग युट्युब च्यानल परिवारका लागि हुन्छ यो सबै। त्यसैले हजुरहरूले कुनै पनि झन्झट लिनु पर्दैन। जे गर्नु छ मैले जाने जति मेरो तर्फबाट हजुरहरू सबैले मेरो हो यो भनेर सोचिदिनु होला, यति मात्र हो। यो के हो? मेरो हो। धर्ममार्ग युट्युब च्यानल मेरो हो। हजुरहरूले आफ्नो सम्झिनु होला, यो मेरो मात्र होइन, हजुरहरू सबैको हो। र यो पुराण मेरो मात्र होइन, हजुरहरू सबैको हो।
हजुरहरूले आफूले घर घरमा लगाइराख्नु भएको छ यो पुराण, यति सम्झिनु होला। हामीले नवाहको विधिले लगायौँ भने 9 दिनमा अथवा 11 दिनमा शिव महापुराण श्रवण गर्ने यो प्रचलन रहेको छ। तर शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा यहाँनिर 9 दिन 11 दिन मात्र सुनाउनु भएको छैन, उहाँले त अनवरत रूपमा यो कथा श्रवण गराउनु भएको छ। त्यही ऋषि परम्परालाई, त्यही आर्ष परम्परालाई हामीले अनुसरण गरेर हजुरहरू समक्षमा यो कथा श्रवण गराएका हौँ। अब हजुरहरूलाई भेला पारेर, हजुरहरूलाई चाहिँ हामीले हजुरहरूको काम धन्दै बन्द गरेर यो परम्परालाई हामीले अगाडि बढाउन सक्दैनौँ अहिलेको समयअनुसार। अहिलेको समय एकदम व्यस्तताको समय हो, त्यसैले हामीले अहिलेको माध्यम के छ, यो सजिलो माध्यम छ। अब यसरी नै हामीले हजुरहरूलाई श्रवण गराउँछौँ, हजुरहरूले घर घरमा बसेर श्रवण गर्नुहुन्छ। यही भइगयो नि, हामी एकै ठाउँ छौँ, हामीले यही सम्झ्यौँ, सकिगयो। प्यारा भक्त भागवतहरू, हामीले कुनै पण्डालमा ठुलो पण्डाल बनाएर सबै त्यहाँ भेला भएर गरौँला पछि कुनै समयमा, होइन, कुनै दिनमा भ्याइयो भने। अब मेरो त टाइम नै नभएर हो, समय नै हुँदैन हेर्नुहोस्, होइन। अब यता ज्योतिषी काम पनि गर्छु, अनि यता कर्मकाण्ड पऱ्यो भने कर्मकाण्ड पनि गरेको छ, पुराण भन्न पऱ्यो भने पुराण पनि भनेको छ, अनि कतिखेर कुन काम भ्याउने, कहीँ पनि म केही पनि भ्याउँदिनँ। त्यसैले हजुरहरूलाई जे होस् आफूले जानेको यहाँ किताबमा जस्तो छ त्यस्तै हजुरहरूलाई मैले श्रवण गराउने प्रयत्न गरेको छु। हजुरहरूलाई इच्छा लाग्छ हजुरहरूले पुरा श्रवण गर्नुहोला, यही हो। तर भक्तिभाव र श्रद्धापूर्वक श्रवण गर्नुहोला। आज तपाईँहरूले कथा भेट्नुभयो नि, आजको भाग भेट्नुभयो नि, सुरुवातदेखि शिवपुराणको एक अध्यायदेखि श्रवण गर्न थाल्नुहोला। 30-35 मिनटको हामीले कथा राख्नेछौँ, धेरै लामो पनि राख्दैनौँ र यसरी नै हामीले श्रवण गर्दै जानेछौँ। नआत्तिनुहोला। 10, 15, 20 भागमा पुग्दाखेरि हजुरहरूले कथा भेट्नुभयो भने पनि नआत्तिनुहोला, अगाडिबाट श्रवण गर्न थाल्नुहोला। भइगयो नि, सकिगयो नि, भ्याइहालिन्छ। एकछिन एकछिन यसो काम गर्दै धन्दा गर्दै यताउता, होइन। जुठो पुरोमा चाहिँ हामीले जस्तै अब खराब कर्म गर्दै चाहिँ श्रवण गर्नु हुँदैन, होइन। तर सत्कर्म गर्दै घरका गृह कार्यहरू गर्दै हामीले श्रवण गर्न मिल्छ। हजुरहरूलाई कथा श्रवण गर्नका लागि कुनै पनि सुतक आदि बार्नु पर्दैन, होइन, कुनै पनि जुठो आदि बार्नु पर्दैन। कथा श्रवण जसरी पनि हामीले जतिखेर पनि कथा श्रवण चाहिँ गर्न सक्छौँ। यति हो, जुठो सुतक पर्यो यताउता त्यस्तो अछुत अवस्थामा चाहिँ भगवानलाई छुन मिल्दैन, भगवानका चाहिँ देव प्रतिमाहरूलाई छुन मिल्दैन, त्यति मात्रै हो। कथा मजाले श्रवण गर्न मिल्छ, हजुरहरूले श्रवण गर्नुहोला। म धेरै भूमिका बाँध्नेवाला छुइनँ, किनभने अलिकति केही न केही त भन्नु पर्यो अगाडि, होइन, केही न केही त सम्झाउनु पर्यो, त्यही मात्र हो। अब बिचमा हजुरहरूको केही जिज्ञासा भए कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ। हजुरहरूले धेरैले फोन पनि गर्नुभएको छ, होइन, धेरै हामीलाई आनन्द आएको छ। हजुरले राखिदिनु भयो पुरा, यसरी कहाँ सुन्न पाइएको थियो र एक एक अध्याय गरेर यसरी पुरा गणेश पुराण पनि यसरी कहिले पनि सुन्न पाएका थिएनौँ हामीले भनेर हजुरहरूले यो माया दिनुभएको छ, यो हामीलाई हौसला दिनुभएको छ। त्यो नै सबैभन्दा काफी छ हाम्रा लागि। हामीलाई केही चाहिएको छैन, केही नै चाहिएको छैन। हामी त सिर्फ यसरी श्रवण गराउने हो, सुन्नु होला, यति मात्र हो हामीले चाहेको। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो तरिकाले हामीले भोलिका दिनमा कहीँ पनि सुन्न पाउँदैनौँ। यो चाहिँ हो। फेरि हामीले सुन्न पाइएला घरमा 7 दिन 5 दिन कथा लगाएर, त्यो समयमा कति 5-10 मिनट त भजनले जान्छ, अनि 10-10 मिनटमा गुरुहरूले भजन लगाइदिनुहुन्छ, अनि भजनमा नाच्दा नाच्दै गाउँदा गाउँदै कथा कति सुन्ने, कति नै सुन्या हुँदैन हामीले। यसो बिचबिचको मूलमूल प्रसङ्गहरूलाई सुन्या हुन्छ। मैले बारम्बार भनेको छु, हजुरहरूले यदि पुरा श्रवण गर्ने इच्छा छ भने धर्ममार्ग युट्युब च्यानलमा अब यहाँभन्दा अलावा हजुरहरूले कहीँ पनि पाउनुहुन्न। यही हो, हजुरहरूले अरूलाई पनि भनिदिन सक्नुहुन्छ। प्यारा भक्त भागवतहरू, भगवानका प्यारा भक्त हजुरहरू हुनुहुन्छ, होइन। श्री साम्ब सदा शिवजी भने पनि उनै नारायण भगवान, नारायण भने पनि शिवजी नै, शिवजी भने पनि ब्रह्मा नै, ब्रह्मा भने पनि शिवजी नै। यो मैले बारम्बार हजुरहरूलाई भनेकै छु। गणेश भने पनि उनै नारायण, होइन। बारम्बार अब सबै देवी देवता तत्त्व एउटै हो, यहाँ कहीँ पनि हामीले भेद गर्दैनौँ प्यारा भक्त भागवतहरू। त्यसैले यहाँ के वेदव्यासजीले भेद गर्नुभएको थियो त? थिएन। अहिले हामी पो धेरै जान्ने भयौँ र यहाँ भेद गर्न थाल्यौँ। वेदव्यासजीले कहिले भेद गर्नुभयो? साक्षात् श्रीहरि नारायणका अवतार हुनुहुन्छ। उहाँले शिव पुराण पनि उहाँले नै गाउनुभएको हो यो शिव पुराण, उहाँले नै लेख्नुभएको हो यो शिव पुराण, होइन, उहाँले नै लेख्नुभयो श्री गणेश पुराण। अब उहाँ जस्तो महान जो व्यक्ति हुनुहुन्छ उहाँले त भेद गर्नु भएन। आजका जुगमा आएर हामीले त्यही अध्ययन गरेका छौँ। फेरि जसले लेख्नु भएको छ उहाँले भेद गर्नु भएन, अनि उहाँले लेखेको चाहिँ पुस्तक पढेर ए त्यो यता उता हामी त्यस्तोतिर लाग्यौँ। प्यारो भक्त भागवतहरू, हो भ्रमित यहीँनिर भयौँ, नरकगामी हामी हुन्छौँ भोलिका दिनमा फेरि। त्यसैले तत्त्व एउटै हो। कुन तत्त्वले कस्तो कर्म गरेको रहेछ त, कुन तत्त्वले त्यो तत्त्वले कुन रूपमा आउँदा, शिवजीको रूप धारण गरेर आउँदाखेरि कस्तो लीला उहाँले चाहिँ स्मरण गर्नुभएको रहेछ, कस्तो लीला उहाँले गर्नुभएको रहेछ, त्यही तत्त्वले चाहिँ श्रीकृष्ण बनेर आउँदाखेरि कस्तो उहाँले चाहिँ कर्महरू गर्नुभएको रहेछ, त्यही तत्त्वले श्रीराम बनेर आउँदा कस्तो कर्म गर्नुभएको रहेछ, त्यही तत्त्वको चाहिँ हामीले यी गुणानुवाद आदिलाई सुनेका त हौँ नि, अरू त यहाँ फरक केही पनि छैन प्यारो भक्त भागवतहरू। हो, त्यही हो। त्यही तत्त्व चाहिँ भगवती उनी उमा, भगवती दुर्गा बनेर आउँदाखेरि कस्तो कस्तो उहाँले कर्म गर्नुभएको रहेछ हाम्रो कल्याणका लागि, यो सारा विश्वको चराचर जगतको रक्षाका लागि। हो, त्यही महिमा त हामीले श्रवण गरेका छौँ नि त। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो हामीले बुझ्न जरुरी छ। भक्तवत्सल भगवानको सबले भनौँ हर हर महादेव। कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ हर हर महादेव। सारा दुःख कष्ट हाम्रो हरण भएर जान्छ, किनभने हर हर मैले भनिसकेको छु, हर हर के हाम्रो दुःख हर्नुहोस्, दुःख हर्नुहोस्, महादेव हे महादेव, देवादिदेव महादेव, देवहरूमा के देव, देवहरूका पनि देव के महादेव। हेर्नुहोस्, अब यहाँनिर द्वितीय अध्यायमा हामी प्रवेश गरिरहेका छौँ प्यारो भक्त भागवतहरू। अब म यसरी अध्याय अध्याय त भनेर अगाडि बढ्दिनँ, अगाडि अगाडिको भागहरूमा, तर पनि यहाँ सुरु सुरुमा त हजुरहरूलाई मैले भन्नु पर्यो। अब यहाँनिर हामीले अध्याय अध्याय नै कथा त श्रवण गर्छौँ, तर मैले उच्चारण चाहिँ यो अध्याय मैले गर्दैछु भनेर त बीचबीचमा नभनिन पनि सक्छ भन्न खोज्या हो प्यारा भक्त भागवतहरू। अब भनियो भने त त्यो भनिहाल्छौँ, त्यसमा कुनै पनि हामीले यताउता मान्न पर्दैन। अब यहाँ शौनकजीले अगाडि गएर सुतजीलाई प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ कि उहाँले सुतजीलाई अझ उहाँले हौसला दिनुहुन्छ, किनभने सुतजीले त कथा भन्दै हुनुहुन्छ नि त प्यारा भक्त भागवतहरू, उहाँले कथा भन्दै हुनुहुन्छ। अब हामीले हौसला दिएन भने त व्यक्तिले अब त्यतिकै नर्भस हुन्छ। त्यसैले यहाँ शौनकजीले भन्दै हुनुहुन्छ, सुत सुत महाभाग धन्यस्त्वं परमार्थवित् अद्भुतेयं कथा दिव्या श्राविता कृपया हिनः। यहाँनिर भन्नुभयो, हे महाभाग सुतजी, तपाईँ के हुनुहुन्छ? धन्य हुनुहुन्छ प्रभु, तपाईँ धन्य हुनुहुन्छ। परमार्थ तत्त्वका हजुर के हुनुहुन्छ? ज्ञाता हुनुहुन्छ, हजुर नै हुनुहुन्छ त्यो तत्त्वका ज्ञाता, अरू को छ र? तपाईँले नै वेदव्यासजीबाट यी सबै ज्ञान प्राप्त गर्नुभएको छ। अब वेदव्यासजी नै त्यही तत्त्व हुनुहुन्छ, तर जोबाट हजुरले प्राप्त गर्नुभयो ज्ञान, अब हजुरले त्यो तत्त्व नजानेर के हामीले जान्दछौँ त? जान्दैनौँ हामीले। त्यो तत्त्व के हो, त्यो तत्त्व राम कसरी बनेर आएको अवस्था छ, श्याम कसरी बनेर आएको अवस्था छ, त्यो तत्त्वले भगवतीको रूपलाई कसरी धारण गरेको अवस्था छ, त्यो त हजुर नै जान्नुहुन्छ नि। हामी जान्दछौँ त? हामी जान्दैनौँ नि प्रभु। हामी त्यसैले धन्य भएका छौँ। त्यो तत्त्वका बारेमा, त्यो तत्त्वको लीला हजुरले हामीलाई श्रवण गराउँदै हुनुहुन्छ। तपाईँले हामीलाई ज्यादै आश्चर्यजनक र अलौकिक कथा पनि श्रवण गराउँदै हुनुहुन्छ। अहिले हामीलाई यो संसारमा शिव पुराणभन्दा कल्याणदायक साधन अरू के हुन सक्दछ र? यो अनुभूति हामीले गरिरहेका छौँ कि पक्कै पनि शिव पुराणभन्दा कल्याणदायक साधन अरू केही पनि यहाँनिर छ जस्तो हामीलाई लागेको छैन अहिले आएर। हो, त्यस्तो हामीलाई लागिरहेको छ अहिले। अद्भुत रहेको रहेछ शिव पुराणको महिमा त। कलियुगमा यो पुराणबाट कस्ता कस्ता पापबाट शुद्ध हुन सकिन्छ, यहाँनिर प्रश्न गर्नुभएको छ प्यारा भक्त भागवतहरू। यहाँ धेरै भ्रान्तिहरू पनि छन्। घरमा शिवलिङ्गम राखेर पूजा गर्नु हुँदैन अरे भनेर धेरैले अफवाह फैलाइदिए। अब हुन्छ हुँदैन श्री शिव महापुराण पुरा हजुरहरूले यहाँनिर म नछुटाइकन श्रवण गराउनेछु, आफै बुझिहाल्नुहुन्छ है प्यारा भक्त भागवतहरू। राख्न हुन्छ कि हुँदैन घरमा? घरमा राखेर पूजा गर्दा कतिको फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि, कहाँ राखेर पूजा गर्ने, कता फर्काएर पूजा गर्ने, कुन कुन हिसाबले चाहिँ भगवान साम्ब सदा शिवजीको पूजा गर्ने, त्यो सबै यहाँनिर पुरै आउनेछ। श्रवण गर्दै अगाडि हामीले पुरा चाहिँ श्रवण चाहिँ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ प्यारो भक्त भागवतहरू। यहाँनिर पुराणबाट कस्ता कस्ता पाप चाहिँ छुट्दछन् त, कस्ता कस्ता पापहरू हटेर जान्छ त, सुतजी बताइबक्सियोस् न, तिनीहरूका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। सुतजीले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, के भन्नुहुन्छ? ये मानवाः पापकृतो दुराचार रतः खलः। के ये मानवाः पापकृतो दुराचार रतः खलः कामादि निरतः नित्यं तेपि शुद्ध्यन्त्यनेन वै। के भनियो? ये मानवाः पापकृतो, यी मानिसहरूले, दुराचारी मानिसहरूले, अविवेकी मानिसहरूले, काम क्रोधमा डुबिरहने मानिसहरूले यो पुराण सुनेपछि यथार्थ रूपमा शुद्ध हुन्छन्। ल, कामादि निरतः नित्यं ते अपि शुद्ध्यन्ति अनेन वही, अनेन के यो पुराणद्वारा सबै शुद्ध हुन्छ। यो ज्ञान भएकाले मुनिले यो प्राचीन इतिहासको उदाहरण दिने गर्दछन्। कुन ज्ञान भएकाले भन्दा सम्पूर्ण दुराचारी व्यक्तिहरूलाई पनि पाप नाश भएर जान्छ है, केले? श्री शिव महापुराणको कथा श्रवणले भनेर चाहिँ ज्ञानी महाज्ञानीहरूले पनि प्राचीन इतिहासको उदाहरण दिनुपर्दा श्री शिव महापुराणकै उदाहरण दिन्छ। यसरी यहाँनिर बताइएको छ। अब यहाँनिर जुन कथा रहेको छ, जुन इतिहास रहेको छ, त्यो इतिहास कथा पुरा श्रवण गराइनेछ। हे शौनकादि 88,000 ऋषि हो, तपाईहरूले चिन्तै गर्नु पर्दैन। जुन सुनेपछि सम्पूर्ण पाप, सम्पूर्ण जुन जति पनि पाप रहेको छ त्यो सबै के हुन्छ? धुमिल हुन्छ, नष्ट भएर जान्छ। जुन इतिहास रहेको छ त्यो इतिहास पनि म सुनाउँदैछु। कसको इतिहास रहेको छ त यहाँ, र कसको पाप नष्ट भएर गएको थियो त, कस्तो दुराचारी व्यक्ति, कस्तो अविवेकी व्यक्तिको पाप नष्ट भएर गएको थियो त, के कारणले गएको थियो त, त्यो पनि त कथा छ नि, त्यो पनि म श्रवण गराउँछु। सुतजीले यसरी भन्दै हुनुहुन्छ र अगाडि त्यो इतिहास, त्यो कथालाई बढाउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्, हर हर महादेव। यहाँनिर भन्दै हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ भन्दा, आजभन्दा धेरै पहिला कुनै समयको कुरा हो, किराँतहरूको नगरमा एउटा ज्ञानमा धेरै कमजोर, गरिब, रस बेच्ने, वैदिक धर्म परित्याग गरेका ब्राह्मण बस्थे। ब्राह्मण थिए तर रस बेच्थे। अब कस्तो रस त्यो आफै हजुरहरूले बुझ्नुहोला। उनी स्नान सन्ध्या लगायतका कर्म नगर्नेवाला थिए। त्यो कर्मलाई परित्याग गरेर निरन्तर वेश्याहरूको सङ्गतमा लागिरहन्थे। उनको नाम के थियो भन्दा देवराज थियो। के थियो नाम? देवराज। उनले आफूलाई विश्वास गर्नेहरूलाई ठग्ने काम गर्दथे। जसले विश्वास गर्छ नि उसलाई चाहिँ लुटिहालौँ भन्थे कि। उनले के गर्थे? आफूलाई मात्र विश्वास गर्ने व्यक्ति जति पनि छन् उनीहरूलाई एकीकृत गर्थे, एउटा सङ्गठन जस्तो बनाउँथे र अरूतिर यसो ढिम्किन पनि दिँदैनथिए। त्यस्ता दुराचारी ब्राह्मण थिए। ब्राह्मण पनि धेरै प्रकारका हुन्छन् नि प्यारा भक्त भागवतहरू। आफ्नै मात्र होस्, आफूले मात्र गरौँ भन्ने पनि हुन्छन् नि। यहाँ त्यस्तै खालका ब्राह्मण थिए। उसले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरू तथा अन्यलाई जति पनि थिए अनेकौं उपायले मारेर उनीहरूको धन आफ्नो बनाएका थिए। कसरी हुन्छ? अरूबाट लिने काम मात्र गर्दथे यी ब्राह्मणले। तर उनले त्यो धन कहिले पनि धार्मिक काममा पनि फेरि प्रयोग गरेनन्। यसो दिए जस्तो गर्थे, देखाए जस्तो गर्थे, तर भित्री मनले उनले दिएका थिएनन् धार्मिक कार्यमा पनि। उनी वेश्याहरूसँग लागेका थिए। बाहिर बाहिर हेर्दा राम्रो देखिन्थे, अरूले हेर्दाखेरि निकै इमान्दार जस्तो पनि देखिन्थे, तर उनको भित्री रहस्यलाई कसैले पनि जानेको थिएन। ऊभित्र कस्तो रिस छ, ऊभित्र कस्तो डाहा छ, अरूले गरेको प्रगति देख्न सक्छ कि सक्दैन, त्यो अरूलाई कसैलाई पनि थाहा थिएन। आचरणबाट पतित भएका ती ब्राह्मण थिए, जसको नाम थियो देवराज। उनी एक दिन घुम्दै घुम्दै प्रतिष्ठानपुरमा पुगेछन्। को? तिनै देवराज। त्यहाँ उनले सज्जनहरूको जमघट भएको भगवान शिवको मन्दिर देखे। देवराज त्यो शिव मन्दिरमा पसे, ती दुष्ट ब्राह्मण जसको नाम देवराज थियो। तर त्यहाँ उनलाई ज्वरो आयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यो ज्वरोले उनी धेरै पीडित हुन थाले। त्यहाँ एउटा ब्राह्मण शिव पुराणको कथा भनिराख्नु भएको रहेछ। शिव पुराणको कथा उहाँले वाचन गरिराख्नु भएको थियो। श्री भोले बाबा उनै तपाईँ हाम्रा प्यारा भगवान साम्ब सदा शिवजीको गुणानुवाद गाइराख्नु भएको थियो एकजना ब्राह्मणले। ती ज्वरोले ज्यादै पीडित भएका देवराजले ब्राह्मणले भनेको कथा निरन्तर सुन्न पुगेछन्। त्यो समयमा अब ज्वरोले थलिए, त्यहाँबाट यताउता हिँड्न सकेनन्। कथा त अब नसुनौँ भन्दाखेरि पनि सुनियो नि त। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब चटपट गर्न सकिँदैन, कान थुनेर बस्ने कुरो भएन, कथा भनिरहेका छन्, सुन्न त सुनिहालिन्छ त्यहाँ। ल हेर्नुहोस् है, जानेर होस् अथवा नजानेर होस्, हामीले आगोलाई छोइयो भने त्यसको धर्म के हो? पोल्ने हो, त्यसले पोल्छ। हामीले जानेर होस् अथवा नजानेर होस्, विधि विधान पुर्याएर होस् अथवा नपुर्याएर होस्, हामीले श्री शिव महापुराण श्रवण गरियो भने श्री शिव महापुराणले गर्ने कार्य अवश्य पनि गर्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर हामीले श्रवण गर्दै जाउँ के हुन्छ। अब जब त्यसको एक महिनापछि त्यही ज्वरोका कारणले गर्दा उनको मृत्यु भयो। कसको? देवराजको मृत्यु भयो। यमराजका दूतले उनलाई पासोले बाँधेर जबरजस्ती यमलोक लगे, किनभने त अब दुष्ट थिए उनी, एकदम दुष्ट थिए। लान लागे। अब यमराजका दूतहरू आए, पासोले बाँधे, जबरजस्ती यमलोकतिर लान लागे। त्यसै समयमा अब के भयो त, लाँदैछन्। त्यसै समयमा शिवलोकबाट भगवानका शिवका पार्षदहरू पनि ठ्याक्कै बाटामा भेट भयो, ठ्याक्कै बाटामा आए उनीहरू। उनीहरूको गोरो वर्णको शरीर ज्यादै उज्जवल थियो। कसको? भगवानका दूतहरूको। तथा उनीहरूले हातमा त्रिशूल लिएका थिए भने उनीहरूको शरीरमा सबै अङ्ग खरानीले प्रकाशमय भइरहेको थियो र रुद्राक्षको मालाले उनीहरूको शिरको शोभा बढाइराखेको थियो। त्यस्ता भगवानका पार्षदहरू थिए। ती सबैले ज्यादै रिसाउँदै यमलोकमा अब उनीहरू पनि पछि पछि गए, यमलोकमा आए उनीहरू पनि, भगवानका पार्षदहरू पनि। अब यमराजका दूतहरूले त बाँधेर लिएर जाँदै थिए, यमलोकमा पुर्याइसकेका थिए। त रिसाउँदै रिसाउँदै ती भगवानका पार्षदहरू पनि यमलोक नै आए। अब सँगसँगै आइपुगे। यमराजका दूतहरूलाई त्यो समयमा के गरे भन्दा अब यमलोकमा ल्याउँदै थिए, ल्याइ पुर्याउन आँटेका थिए अथवा यमलोकको नजिक नजिक आइसकेका थिए। ती देवराजलाई लिएर यमराजका दूतहरू भगवानका पार्षदहरूले एकछिन त पछि लाग्दै थिए, यसो विचार गरे छोडिदिन्छन् कि भनेर, तर छोड्दैनन्। त एकदम रिसाएछन् भगवानका पार्षदहरू र यमराजका दूतहरूलाई नै पिटपाट पारेर पटक पटक गाली गर्दै देवराजलाई उनीहरूको बन्धनबाट मुक्त गराए। भक्तवत्सल भगवानको जय होस्। कसले? भगवानका पार्षदहरूले मुक्त गराए र ज्यादै आश्चर्यजनक विमानमा राखेर कैलाश जान उत्साहित भए। त्यो समयमा त्यस समयमा यमलोकमा धेरै ठुलो कोलाहल मचियो। थाहा भयो यमलोकको नजिकमा पुगिसकेका थिए। त अब गए यमराजका दूतहरू गएर सबै वृत्तान्त सुनाए। कोलाहल मचियो। सुनेर धर्मराज आफ्नो भवनबाट बाहिर आउनुभयो। ती साक्षात दोस्रो रुद्र जस्तै देखिने चारवटा दूतलाई देखेपछि धर्मका ज्ञाता धर्मराजले तिनीहरूको विधिपूर्वक पूजा पो गर्न थाल्नुभएछ। भक्तवत्सल भगवानको जय होस्। हर हर महादेव। ल हेर्नुहोस् है, एकदम रिसाउनु भएको थियो धर्मराज। बाहिर आउने बित्तिकै त भगवानका दूतहरू छन्, रिस शान्त भइहाल्यो। ल हेर्नुहोस् है, हामी पनि मन्दिरको नजिकमा गयो भने आफै शिर निहुरिन्छ नि, होइन? आफै हात उठ्छ नि। हो, के को प्रभाव हो? त्यो मन्दिरमा भएको सकारात्मक ऊर्जाको प्रभाव हो प्यारा भक्त भागवतहरू। अब यहाँ भगवानका दूतहरूलाई देख्ने बित्तिकै त्यो भगवानका दूतहरूसँग त सकारात्मक ऊर्जा थियो, त्यो ऊर्जा कहाँ आयो त भन्दा धर्मराजको शरीरमा प्रवेश गर्यो त्यो ऊर्जाले। त तुरुन्त उहाँ नतमस्तक भइहाल्नुभयो, विधिपूर्वक पूजा गर्न लाग्नुभयो। अलौकिक दृष्टिले हेर्दा उनलाई सबै कुराको ज्ञान भयो। भक्तवत्सल भगवानको जय होस्। कसलाई? धर्मराजलाई। उनले ज्यादै भयभीत भए प्यारो भक्त भागवतहरू। धर्मराज र भगवान शिवका दूतहरूसँग कुनै पनि प्रश्न गरेनन्, सबै कुरा थाहा पाइसके। पापी थिए यी देवराज, धर्मराजलाई थाहा हो एकदम पापी थिए, कहिले पनि राम्रो काम गरेनन्। तर एउटा काम के गरेका थिए, नजानेरै भए पनि उनले शिवको मन्दिर छेउमा भइरहेको शिव पुराणको कथालाई श्रवण गरेका थिए। भक्तवत्सल भगवानको जय होस्। हामीले पनि हजुरहरू समक्षमा अगाडि भगवान उनी साम्ब सदा शिवजी राखेका छौँ, शिवलिङ्गम राखेका छौँ, अगाडि हुनुहुन्छ हो, उहाँकै समीपमा बसेर हजुरहरूलाई हामीले यो कथा श्रवण गराइराखेका छौँ। अवश्य पनि हजुरहरूको पनि उद्धार हुने नै छ। भक्तवत्सल भगवानको जय होस्। हामी सबैको उद्धार हुन्छ यहाँ। त्यसैले सबैको कल्याणका लागि त हामीले यो कर्म गरेका हौँ नि प्यारा भक्त भागवतहरू। त्यसैले हामीले कथा श्रवण गर्दै अगाडि जाउँ। एकदम राम्रा राम्रा अद्भुत अद्भुत कथाहरू छन् प्यारा भक्त भागवतहरू। हजुरहरूले आजसम्म नसुनेका कथाहरू सुन्न पाउनुहुनेछ। म शिव महापुराणमा श्रवण गराउनेछु हजुरहरूलाई। अब हेर्नुहोस्, यहाँनिर धर्मराजले कुनै पनि प्रश्न गर्नु भएन, ओहो अब के भन्ने के नभन्ने। त्यस पछाडि ती दूतहरूले कैलाशमा गएर ती ब्राह्मणलाई भगवान शिवका नजिकमा पुर्याइदिए। भक्तवत्सल भगवानको जय होस्, हर हर महादेव। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पुर्याइदिए। हामीले महात्म्यको द्वितीय अध्याय श्रवण गरिसक्यौँ। अब यहाँनिर अगाडि शौनकजीले प्रश्न गर्नुहुन्छ। यो प्रसङ्ग सुन्नुभयो नि त, शौनकजीले सुन्नुभयो, शौनकादि 88,000 ऋषिहरूले सुने। के को प्रभावले ती ब्राह्मणले कैलाशमा जान पाए भन्दा श्री शिव महापुराण श्रवण गरेको प्रभावले जान पाए। शौनकजीलाई अत्यन्त आश्चर्य लाग्यो, ओहो आनन्द पनि आइरहेको छ। शौनकजीले भन्नुभयो यहाँनिर हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भन्दै हुनुहुन्छ, सुत सुत महाभाग सर्वज्ञोऽसि महामते त्वत् प्रसादात् कृतार्थोहं कृतार्थोहं पुनः पुनः। ओहो म त अत्यन्त कृतार्थ भएँ नि हे प्रभु, हे गुरुजी सुतजी, कस्तो अद्भुत कथा सुनाउनु भयो हजुरले, कस्तो राम्रो कथा सुनाउनु भयो हजुरले, अत्यन्त आनन्दित आयो। होइन, श्री शिव महापुराण अन्जानमा सुनेकै प्रभावले ती ब्राह्मणले त्यत्रो कुकर्म गरेको क्षमा पाए त, होइन त्यत्रो पाप नष्ट भयो त एकैचोटि। ओहो शिव महापुराणको त महिमा अपरम्पार रहेछ। यो प्रसङ्ग सुनेर मेरो मन ज्यादै आनन्दित भइरहेको छ प्रभु। यसैले अब भगवान शिवमा भक्तिभाव बढाउने अर्को कथा पनि सुनाउनु न प्रभु, अर्को कथा पनि मलाई त सुनौ सुनौ पो लाग्यो त। कति मजाले हेर त, धर्मराज आएर पनि नतमस्तक हुनुभयो। धर्मराज जो देवता आउनुभयो, ओहो अब यो के को प्रभावले नतमस्तक हुनुभयो त भन्दा त्यो शिव महापुराण श्रवण गरेकै प्रभावले त नतमस्तक हुनुभएको हो नि त। त्यत्तिकै नतमस्तक हुनुभएको हो त होइन। ती देवराज नाम गरेका ब्राह्मण कति पापी थिए, तर उनको उद्धार भयो के को प्रभावले? ल प्रभु सुनाइदिनुहोस् न, सुनाइदिनुहोस्, यो त शिव महापुराणकै प्रभावले रहेछ। सुताजीले अगाडि गएर भन्नुहुन्छ, शृणु शौनक वक्ष्यामि त्वदग्रे गुह्यमुमप्युत यतस्त्वं शिवभक्तानामग्रणीर्वेदवित्तमः। सुताजीले भन्नुहुन्छ, तपाई भगवान शिवका परम भक्त हुनुभएको छ। अहिले यो कथा सुन्दा सुन्दै हुनुभयो। ओहो अस्ति हुँदी धेरै कथाहरू मैले श्रवण गराइसकेको छु, धेरै कथाहरू श्रवण गराइसकेको छु, तर श्री शिव महापुराण श्रवण गर्दा गर्दै परम शिवको भक्त बनिहाल्नुभयो तपाईँ। म अब तपाईँलाई ज्यादै गोपनीय कथा सुनाउँछु, किनभने तपाईँ त भक्त बनिहाल्नुभयो। अब जस्तो सुकै गोपनीय कथा सुनाए पनि तपाईँ त अब भगवान शिवजीको भक्त भइसक्नुभयो। अब तपाईँले कथा सुन्नुभयो भने अब तपाईँको कल्याण हुन्छ, किनभने भक्त बनिसकेपछि त गोपनीय भन्दा गोपनीय कथा सुनाउँदाखेरि पनि त त्यो कुरा बाहिर गएन नि, होइन? जस्तै कोही गुरुका कोही चेलाहरू एकदम भक्त छन् भने कहिलेकाहीँ गुरुले यसो बोल्दा बोल्दै गलत बोलिहाले तापनि भक्तहरूलाई पनि त थाहा हुन्छ नि, होइन? धेरैतिर कथा सुन्नुभएको हुन्छ, कहिलेकाहीँ बोल्दा बोल्दै जिब्रो चिप्लिन पनि सक्छ नि। त्यो समयमा ती चेलाहरूलाई क्षमा दिन्छन्। तर कोही नयाँ छन्, अलिकति अहङ्कारी छन्, दम्बी छन् र यता आफ्नो पक्ष लिने खालका छन् भने उनीहरूले त धज्जी उडाउँछन्। उनीहरूलाई त गोप्य कुरा सुनाउनु हुँदैन गुरुजीको एकदम। तर जो भक्त छन् नि उनीहरूलाई गोप्यभन्दा गोप्य कुरा पनि गुरुजीले सुनाउनुहुन्छ। गुरुजीको कुरा उनीहरूले सुने भने गुरुजीको परम भक्त छन्। त्यो भइसकेपछि त उनीहरूले बाहिर लाँदैनन्, प्रकाश गर्दैनन्। भनिसकेपछि कस्तो एकदम गोप्य तर के राम्रो कुरा, नराम्रो छैन यहाँ, एकदम राम्रो कुरा सुनाउनु पर्दछ, नराम्रो होइन फेरि हो, राम्रो भन्दा राम्रो, गोप्य भन्दा गोप्य कुरा अब सबैको कल्याण हुने। किनभने अब राम्रो कुरा नि नराम्रा व्यक्तिलाई दियो भने नि ती व्यक्तिले त्यसको गलत अर्थ लगाइदिन्छन् नि त। हो, त्यही भन्न खोज्या हो कि यत्रो बेर हजुरहरूलाई भन्न खोज्या। राम्रो काम गरेको छ भने पनि पक्षपात लिने व्यक्तिहरूले भेटाए भने त उनीहरूले त धजी उडाउँछन् जसरी भए पनि, ए यसको यस्तो, यसको उस्तो, यसको यस्तो भन्छन्। त्यसैले ती पक्षपाती व्यक्तिहरूलाई होइन, जो परम भक्त छन् उनीहरूलाई म सुनाउँछु। सुतजीले पनि यही भन्नुभएको छ प्यारो भक्त भागवतहरू, हामीले पनि ज्ञान लिने यसरी नै हो। अब यहाँनिर भन्दै हुनुहुन्छ, सुनाउँछु म अब शिव भक्ति बढाउने, भक्ति ज्ञान र वैराग्य बढाउने अर्को पनि इतिहास रहेको छ, एकदम महत्त्वपूर्ण इतिहास रहेको छ। त्यो कथा श्रवण गराउँदैछु। समुद्रको किनारमा एउटा वैदिक धर्म परित्याग गरेका महापापी ब्राह्मणहरूको बसोबास भएको बास्कल नाम भएको एउटा नगर छ। के नाम गरेको? बास्कल नाम गरेको नगर छ। ती सबै ब्राह्मण ज्यादै दुष्ट स्वभाव सम्पन्न भएकाले तिनीहरूको मन सधैँ दूषित विषय वासनाको भोगमा मात्र लागिरहेको हुन्थ्यो। त्यस्तो नगर थियो एउटा नगर। उनीहरू देवता र भाग्यमा कहिल्यै पनि विश्वास गर्दैनथिए। अह, यो त हामी आफैले प्राप्त गरेको नि, त्यसो भन्थे। को देवता, कसले दिन्छ देवता, को देवता, को भगवान, मान्दैन थिए। यस्ता खालका थिए, कुटिल स्वभावका थिए। त्यो नगरमा जति पनि त्यहाँ ब्राह्मणहरू थिए नि त्यस्तै थिए। हेर्नुहोस् है यहाँ, अब राक्षस पनि ब्राह्मण नै हुन्छन् नि प्यारा भक्त भागवतहरू। अब रावण पनि त ब्राह्मण थिएन त? थिए नि त। रावण जतिको विद्वान को थियो होला र त्यो समयमा? हेर्नुहोस्। तर वृत्ति कस्तो थियो? राक्षसी वृत्ति थियो, होइन? हो, त्यसैले झन् हामीले बुझ्नुपर्ने हुन्छ, यहाँ कथा पनि त्यस्तै आयो ल हेर्नुहोस्। तर सबै ब्राह्मण दुष्ट हुँदैनन्, हेर्नुहोस् है, किनभने दुष्ट चाहिँ ज्यादा हुन्छन्, होइन? अब ज्यादा दुष्टमा एक दुईजना राम्रा पनि पर्छन् भन्न खोजेको यसो हो। किनभने सत् मार्गमा लाग्ने, धर्मको बाटोमा अगाडि बढ्ने व्यक्ति कमै मात्र हुन्छन्, नत्र अरू त फाइदा लिने, फाइदा लुट्ने मात्रै हुन्छन्। प्यारो भक्त भागवतहरू, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने, होइन? तर हामीलाई केही पनि चाहिएको छैन प्यारो भक्त भागवतहरू। हजुरहरूले सिर्फ कथा सुन्नुहोला, आफूले भक्तिभाव बढाउनुहोला, ज्ञान बढाउनुहोला, बुद्धि विवेक बढाउनुहोला, पुण्य प्राप्त गर्नुहोला। हामी त दिन आएका छौँ, हामी त दिन्छौँ हजुरहरूलाई। के दिने? कथा दिने। हामीले के दिने? कथा दिने। श्री शिव महापुराणको कथा हजुरहरूलाई श्रवण गराइरहेका छौँ। अब यो सकिने बित्तिकै अर्को कथा हजुरहरूलाई दिन्छौँ, हामी अर्को कथा सुनाउँछौँ। त्यो के दिएका छौँ हामीले? यहाँ भएको कथालाई श्रवण गराएर पुण्य हजुरहरूको बढाइदिएका हौँ, अरू केही पनि छैन यहाँ, कुनै पनि उद्देश्य हाम्रो छैन। हजुरहरूले त्यो फेरि गलत भाव आफूमा नराख्नुहोला प्यारा भक्त भागवतहरू। अब हुनेले आफ्नो हिसाबले पहिले पहिले धेरै कथाहरू श्रवण गर्दाखेरि हामीलाई दिनुभएको छ, तर हामीले उहाँले यति दिनुभयो उति दिनुभयो भनेर भनेका पनि छैनौँ। उहाँहरू जसले दिनुभएको छ उहाँहरूले नभनिदिनु पनि भन्नुभएको छ प्यारो भक्त भागवतहरू। र हामीले यहाँ लिनका लागि यो कथा सुनाएका चाहिँ होइनौँ है फेरि प्यारो भक्त भागवतहरू। यो कुभाव हामीमा आयो भने चाहिँ हामीले यो श्रवणको फल प्राप्त गर्दैनौँ फेरि। यति कुरा बुझ्नुहोला, निस्वार्थ भाव। यहाँ यदि मैले केही त्यस्तो भाव राखेको थिएँ भने उहाँले मलाई 10,000 दिनुभयो, उहाँले मलाई 15,000 दिनुभयो, 20,000 दिनुभयो, उहाँले मलाई 50,000 दिनुभयो भनेर सुनाएर हजुरहरूको मन मैले चिउ चिउ बनाउँथेँ होला। तर मैले यो काम गरेको छुइनँ र म यो काम गर्नु पनि नपरोस्, म त यही चाहन्छु। र गोप्य दानको धेरै अधिकाधिक महत्त्व पनि रहेको छ। हजुरहरूले गोप्य रूपमा दिनेले दिनुभएकै छ। अब यहाँ फेरि धेरै अरूले दिएको भन्यो भने यहाँनिर अब यसले त यसो गर्नका लागि रहेछ भन्न थाल्छन् क्या मान्छेले। त्यसैले श्री पो मैले विनम्र हात जोडेर मैले बिन्ती गरेको छु, मैले यो हजुरहरूबाट कुनै पनि लोभ लालसाले मैले यो काम गरेको पनि होइन। सुन्न मन लाग्छ हजुरले सुन्नुहोला, सुन्न मन लाग्दैन नसुन्नुहोला। प्यारो भक्त भागवतहरू, मैले अन्तिममा यही पनि भनेको छु, किनभने यहाँ धेरै व्यक्तिहरूले धेरै कुराहरू गरेको पनि सुनिन्छ कि, तर हजुरहरू त भगवानका भक्त हुनुहुन्छ, पुण्यात्मा हुनुहुन्छ, हजुरहरूमा यो कुभाव नआओस्। धर्म मार्गमा जति पनि लाग्नु भएको छ हजुरहरू धर्म मार्ग युट्युब च्यानलका परिवार हुनुहुन्छ, हजुरहरूमा यो कुभाव नआओस्। अब भोलि हामीले अब यो बास्कल नाम गरेको नगरमा यी ब्राह्मणहरू कस्ता थिए र यिनीहरूको उद्धार कसरी हुन्छ त्यो कथा हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। भक्तवत्सल भगवानको जय।